सन्देशको सबैलाई नमस्कार। आज म तपाईहरुलाई एउटा नेपालमै बसेर व्यवसाय गरिरहनु भएको युवा व्यवसायीको कथा र कहानीहरू तपाईहरुमाझ पस्किँदैछु, जुन कुराले तपाई हामीलाई प्रेरणा पनि मिल्छ। यो प्रेरणाको स्रोत हो काठमाडौँमै बसेर गाउँबाट काठमाडौँ आएर चाहिँ यहाँ शुद्ध तोरीको तेलहरूको चाहिँ बिक्री गरिरहनु भएको एकजना मेरो दाई हुनुहुन्छ। म यहाँ रेगुलर रूपमा यहाँ तेलको युज पनि गर्छु। त्यस कारणले गर्दाखेरि यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, यो चाहिँ भुटेको तोरीको तेल, ए भुटेको तोरी। अब यसलाई प्रशोधन गरेर कसरी निकालिन्छ भन्ने कुरा पनि यहाँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ। तोरी भट्टाभट तोरी पेलिरहेको छ। यो कोल भन्छ होइन सर, यसलाई तोरीको कोल भन्छ।
यसलाई कोल भन्छ।
सबभन्दा पहिला तपाईँलाई स्वागत, नमस्ते छ। सन्चै हुनुहुन्छ?
एकदम आराम।
हजुरको शुभ नाम के हो?
मेरो हरिहर पुडासैनी, मेरो नुवाकोट कुमारी घर चाहिँ।
घर कहाँ हो हजुर? ए नुवाकोटै हो?
नुवाकोटै हो नि।
यो त फेरि हामीलाई अनौठो कुरा चाहिँ फेरि म यहाँ सधैँ खाना आउने, तर मलाई नुवाकोट भन्ने चाहिँ ठ्याक्कै थाहा थिएन। समेरपस पुडासाइनी हुनुहुँदो रहेछ र मेरो फुपू दिदीहरू पनि, मेरो दिदीहरू पनि पुडासाइनी हो, कुमारीकै हो, तर उहाँहरू बसाइसरेर हेटौँडा मकानपुर जानुभयो।
ए हो।
अनि मैले अब विषय वस्तुलाई चाहिँ यहाँ गर्छु। यो कति वर्ष भयो सर तपाईँको यो
अहिले 6 वर्ष भयो म अहिले यो व्यवसाय गर्न थालेको।
यही तोरीको तेलकै अरू तेलहरू पनि पाइन्छ कि यहाँ के के पाइन्छ?
तोरीकै। यहाँ तोरीको तेल, सर्स्युको तेल, रायोको तेल होइन, आलसको तेल, तेलहन पदार्थ पाइन्छ।
हजुर, ए सबै पाइन्छ, भटमासहरू पनि पाइन्छ?
भटमासको चाहिँ प्रशोधन गर्न अलि यो गाह्रो छ होइन, तर जति पनि भन्छन् बजारमा भएको भटमासको तेल, तर त्यो चाहिँ त्यति उचित छैन।
हजुर हजुर,
तर भटमास जम्मा 15%देखि 20% भन्दा भटमासमा तेल आउँदैन।
त्यो भनेको त्यसमा मिसावट हुन्छ।
त्यही त होला नि, अरू त के होला र?
तपाईँकोमा चाहिँ फेरि यहाँ मिसावट भएर गडबड त छैन नि?
छैन, 100% छैन।
यो मैले भिडियो
यसमा चाहिँ म ग्यारेन्टी वारेन्टी नै लिन्छु तेलमा होइन।
हो, किनभने मैले यो भिडियो चाहिँ मेरा जसले मलाई विश्वास गर्नुहुन्छ उहाँहरू पनि आएर हाम्रो स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि होइन।
हो,
त्यस कारणले गर्दाखेरि चाहिँ तेल धेरै खानु राम्रो पनि होइन, तर खाएपछि शुद्ध तेल खानु होला, ताकि बरु थोरै हाल्नु होला, धेरै नहाल्नु होला। स्वास्थ्य छ भने तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ भने पो स्वास्थ्य, तपाईँ हुनुहुन्छ भने संसार छ। त्यस कारणले गर्दाखेरि यो मैले फेरि उहाँको एडभर्टाइज गर्न खोजेको चाहिँ होइन। नेपालमै बसेर विदेशी भूमिमा नगइकन नेपालमै बसेर नेपालीहरूको सेवा गरेर व्यवसाय गरेर शुद्ध स्वास्थ्यसँग पनि सरोकार रहेको कुरा भएको कारणले गर्दा यो एउटा समाज सेवा पनि हो। किनभने विभिन्न मिसावट मैले यहाँ लाइभली यहाँ खिचिराखेको छु, मैले पनि यहाँ किन्न आएको छु। म किनेको मेरो भाँडो पनि यहाँनिर देखाउनै गइरहेको छु। म यहाँ भाँडो लिएर आएर यहाँ म रेगुलर रूपमा खाने भन्ने कुरा यहाँबाट थाहा हुन्छ। म आज तेल पनि हाल्न लाउँछु दाइलाई, होइन दाइ? मलाई त्यसमा अस्ति नै कति हालिदिनु भएको थियो?
5 लिटर, 5 लिटर।
त्यो 5 लिटरको भाँडो चाहिँ म रेगुलर रूपमा यति खान्छु, अनि त्यसपछि सकेपछि फेरि लिन आउँछु। यो मैले धेरैचोटि लिन आइरहेको छु। यो चाहिँ कुन ठाउँमा छ सर?
मनमय चाहिँ घले पुल,
मनमैजीको भले पुल भनेपछि तोरीको तेल पाउने ठाउँ लगभग यही नै हो।
शिव घले पुलसँगै शिव मन्दिर छ, शिव मन्दिरको ठ्याक्कै अपोजिट।
अगाडिपट्टि यहाँ शिव मन्दिर छ विष्णुमती किनारमा। हजुरहरू पनि आएर यहाँको लिन मिल्छ। यो फेरि मैले एडभर्टाइज गरेँ होइन, मेरो दाइले जुन यो मेहनत गरिरहनु भएको देखेर यो कुरा भनेको चाहिँ हामीलाई युवाहरू कहिलेकाहीँ भड्किरहेको हुन्छ नि, काम गऱ्यो भने नेपालमा जे पनि छ नि त, होइन, जे पनि गर्न सकिन्छ।
सकिन्छ, सकिन्छ।
पहिला तपाईँ विदेश जानुभयो नै
विदेश बसेँ म, 6 वर्ष विदेश बसेँ।
हो? विदेशै बसेर आउनुभएछ। अन्ततगत नेपालमा के?
विदेशमा गर्ने श्रम जति पनि गरिन्छ नि, हामीले यहाँ नेपालमा धेरै पर्दैन, 8 घन्टा।
हजुर
हामी यहाँ 24 घन्टा खट्थ्यौँ भने नेपालमा हामी 8 घन्टा चाहिँ डेली खट्नु पर्यो होइन।
हजुर
8 घन्टा हामी डेली खटिरहँदाखेरि चाहे हामीले खेतीपाती नै किन नगरौँ होइन, तर यहीँ छ क्या, यहीँ छ।
हजुर हजुर हजुर, यहीँ छ है। ल, युवाहरूसँग यो जोस, यो जाँगर चाहिँ यहीँ नेपालमा आएर पनि लगानी गर्नुहोस्। विभिन्न बाध्यता र परिस्थितिले विदेशिनु भएको हुन्छ, यसलाई मैले भन्न पर्ने केही पनि होइन। राज्यको अवस्थाले गर्दाखेरि, व्यवस्था र अवस्थाले गर्दाखेरि तपाईँहरू पलायन हुनुहुन्छ। मेरो घरबाट पनि मेरो दाई भाउजूहरू विदेशिनु भएको छ, घर घरका कथाहरू विदेशिएका छन्। तर नेपालमै बसे, विदेशबाट नेपालमा आएर यसरी युवा व्यवसाय सञ्चालन गरिरहनु भएको छ। दाईलाई एकदमै धन्यवाद छ। म खुसी लागेको छ कि यहाँहरू चाहिँ टक्कै यहाँ हेर्नुहोस् त, वाउ वाउ, अलिक माथिबाट यो तेल हेर्नुहोस् ड्रममा भरेको, वाउ, यो लाइभ दृश्य देखाउन पाइयो। यसमा यो चाहिँ के हो? यो अब यसलाई सफा गरिन्छ होइन त?
काटी यसलाई अब फेरि हाल्ने, त्यहीँ राखेर फेरिदिने भइहाल्छ।
ए हो, माथि नै हाल्ने कि तलैबाट?
होइन, माथि सबै पुरै टनाटन छ।
यो सबै तेलका डब्बाहरू सबै भाँडा कति लिटर तेल छ सर यहाँ?
टोटल मसँग अहिले 1600 लिटर तेल छ,
1600 लिटर छ है। लिटर कति पर्न आउँछ?
310।
भनेको यो कहिलेकाहीँ भाउहरू अप एन्ड डाउन हुन्छ।
होइन, अब बजार हो होइन, अब कहिले तल कहिले माथि त बजार चलि नै रहन्छ।
हजुर हजुर हजुर।
अब तोरी आउँदाखेरि कुन हिसाबले आउँछ, अब हामीले त्यही अनुसारले बजार बनाउने हो।
ए बजारको अब आयात निर्यातको कुराहरूले पनि म्याटर गर्छ होइन?
धेरै धेरै कुरा
अनि यो सबैको पसल दर्ताहरू छ नि होइन?
बकाइदासँग छ।
ए यसरी चाहिँ यसलाई मिसाएर अझ यसलाई विभिन्न तरिकाबाट प्रशोधन गरिन्छ। यसको आफ्नै छुट्टी विधान। यहाँ तपाईँलाई फेरि यो जस्तो मिसावटहरू यस्तो यस्तो भएको प्रमाणितहरू भयो भने कारवाही हुन्छ नि
त्यो लिएर आउनुभयो भने तपाईँहरूलाई त म अझ उल्टो इनाम पनि दिन्छु, उल्टो इनाम पनि दिन्छु।
हो? यो कन्फिडेन्स चाहिँ हुनु पऱ्यो, किनभने मिसावट यदि यताउति रहेछ भने उहाँलाई कारवाही गरियो भने म इनाम दिन्छु भन्नुभएको छ। यो ठोकुवाको साथ भन्न यसरी मिडिया मार्फतै भन्न सक्नु भनेको उहाँ दाइले पक्कै पनि कुनै पनि गडबड गरिरहनु भएको छैन। त्यो कुरा चाहिँ हामीले पनि हेरेर
तोरी ल्याउने हो, तोरीलाई प्रशोधन गरेर दिने हो, किन मिसाउनु पर्छ क्या?
है।
दिन्छन् भने उपरवालाले दिइहाल्छन् नि। यहाँ लडाइँ गरेर जतिसुकै जे गरे नि केही पाइन्छ र?
होइन, त्यो त हामी सोध्न पनि पऱ्यो नि त होइन र? फेरि यहाँ भोलि तपाईँको पसल खोजेर आउने।
पर्छ, त्यो त पर्छ। त एउटा कुरो के भने तपाईँहरूलाई मनमा लागेको कुराहरू होइन मसँग पोखेर मैले दिएको उत्तरमा तपाईँहरू खुसी हुनुभयो भने र मैले दिएको सामानहरूमा तपाईँहरू सन्तुष्टि रहनुभयो भने आखिर समन्वय त्यति होइन र?
हजुर, वाउ, यही कुरा चाहिँ म चाहन्थेँ पनि दाईको यो कन्फिडेन्स साथ यो भन्नुभएको। र मलाई तेल पनि हालिदिन दाइलाई अनुरोध गर्न चाहन्छु। यहाँ भइरहेछ, यहाँ काम पनि भइरहेछ। आवाज अलिकति सानो भयो होला, तर मिसिन लाइभ चलाइरहेको ठाउँबाटै मैले खिचेर चाहिँ यो देखाउनुको उद्देश्य हामी स्वास्थ्यसँग लापरवाही गरेका हाम्रा कैयौँ उद्योग धन्दाहरू छन् जुन खानेकुरा प्रत्येक गाँसहरूमा चाहिँ लापरवाही गरेर आज मान्छेको जनजीवनमाथि ठुलो कुठाराघात भइरहेको छ। खबरदार त्यस्तो खानेकुराहरू बेच्नेहरूलाई पनि म यहाँ आएर दाइको जुन यो कारखानामै आएर अथवा यसलाई कारखानै भन्छ है, फ्याक्ट्री भनौँ होइन, सानो एउटा व्यवसाय, तर सानो व्यवसाय भएर पनि तर दाइको मन एकदम ठुलो व्यवसाय सरको छ।
कारखाना फ्याक्ट्री भनौँ न, सानो फ्याक्ट्री, मनौला फ्याक्ट्री
यहाँ तोरीका बोराहरू यो हुनसक्छ सायद हो, पिनाहरू हो,
हो, त्यो पिना हो। यहाँ छ तोरी,
तोरी यहाँ छ, खोइ तोरी देखाउनु त अलिकति। पिना चाहिँ यहाँ देखाउनु होला। यो पिना चाहिँ, यो पिनालाई चाहिँ आहा तातै रहेछ त। यो पिना चाहिँ वस्तु भाउलाई बेचिन्छ होइन,
ल हेर्नु त, यति राम्रो तोरी छ, यति राम्रो तोरी छ यी, ल हेर्नुहोस्।
देखाइदिनु त। वा वा वा, कहाँको?
यो चाहिँ उता बर्दियाको तोरी हो, नेपालकै तोरी हो।
नेपालकै हो है, इन्डियाबाट नै आउँछ कि के?
हो आउन त फेरि अहिले अब 21वटा राष्ट्रबाट नेपालमा तोरी आउँछ, 21वटा राष्ट्रबाट।
21वटा छ है। कुन कुन राष्ट्रबाट
अब अहिले धेरै आउने भनेको चाहिँ अस्ट्रेलिया, क्यानाडा, युक्रेन।
हो र? ल हेर्नुहोस्, कृषि प्रधान देशको एउटा विडम्बना चाहिँ एउटा कुरा के तथ्य थाहा भयो भने 21वटा देशबाट तोरी नेपालमा भित्रिन्छ। यो सुखको समाचार होइन, वास्तवमा दुःखको समाचार हो। कृषि प्रधान देश भनेर हाम्रा नेताहरूले घोषणा गर्नुभएको छ। कृषि गर्ने युवाहरू सबै विदेश पलायन छन्। अब यसको लागि राज्यले पनि सोच्नुपर्छ। तपाईँको ठाउँमा कतिको कृषि उत्पादनहरू भइरहेको छ, राज्यले कतिको सेवा सुविधा दिइरहेको छ, यहाँबाट पनि प्रश्न थाहा हुन्छ। राज्यले एउटा के नीति नियम ल्याउनु पर्यो भने भूमिहरू बाँझो भइरहेको छ, युवाहरू विदेशमा गएर तोरी रोप्न परिरहेको छ। हेर्नुहोस् त, विदेशमा गएर भेडा बाख्रा हेर्न परेको छ, विदेशमा गएर होला राम्रै ठुलो ठुलै कामहरू पनि गरिरहनु भएको छ। यसको उपज चाहिँ राज्यमा त्यो सम्भावना नदेखेर युवाहरू पलायन हुनुहुन्छ। मैले दाइलाई यहाँ मलाई तोरीको तेल हाल्न पनि अनुरोध गर्न चाहन्छु, विशेष गरी चाहिँ
अब विदेशमै बसेर पनि के गर्ने क्या, 2 लाख महिनाको 2 लाख त मैले नै खाएँ।
हो।
अब त्यहाँ भूमिमा 2 लाख रुपियाँ खाएर होइन, अनि घर परिवार टाढा, इष्टमित्र टाढा, सबैजना टाढै हुनुहुन्छ नि हो।
हजुर हजुर, हजुर हजुर,
तर त्यो 2 लाखभन्दा त यहाँको 20,000 ठुलो हुन्छ क्या।
आफ्नो परिवारको काखमा, आफ्नो देशको।
आफ्नो काखमा सबैजनासँग सँगै हुन पाइयो नि त।
ल यसलाई तोरीको तेल कहाँ भर्न कहाँ छ?
यता यता
यहाँ तोरी भरेको पनि म दृश्यलाई कन्टिन्यू देखाउन चाहन्छु। यो चाहिँ तोरी तताइरहेको भुटेको हो, यसलाई भुटेर के छ दिदी? सन्चै सन्चै छ नि।
हजुर, सन्चै भाइ तपाईँलाई
तोरी लिन आउनु भयो?
त्यो तेल लिन आएको।
ए तोरी भन्न आएछ तेल।
तेल।
हेर्नुहोस् यहाँ तेललाई चाहिँ यसरी बट्टामा पनि प्याकिङ गर्नु भएको रहेछ आवश्यकता अनुसार। त्यहाँ भरिएर त जाँदैन नि।
पातलो
ल मैले चाहिँ यसरी ठ्याक्कै तोरी लाइभ रूपमा चाहिँ यसरी देखाइरहेको छु हजुरहरू। यसरी यहाँ ए धारो रहेछ यार, ओ my God, कस्तो राम्रो धारो रहेछ यहाँ। धारोबाटै आउने रहेछ। ए भित्र सेटिङ हो यो, वाउ, यसरी धारोबाट, वा वा।
हो,
यो चाहिँ भुटेको कि काँचो हो?
यो काँचोमा
ए भुटेको र काँचोको प्राइस एउटै हो?
प्राइस एउटै हो, एउटै।
एउटै हो है। ए हेर्नुहोस् सर्लक्क लाएर ल मेरो भाँडो भरिन भरिन पनि लाग्यो। वाह वाह वाह, क्या शुद्धता छ। ल ल 5 लिटर कम्प्लिट भयो। मेरो कति भयो त
हजुरको 15.50।
हजुर? ए त्यसलाई एकैछिन ल मिलाउँछु म। ए त्यो यसरी तेल चाहिँ अब दिदी पनि लिन आउनु भएको छ।
ए दिनुहोस् त
दिदीलाई कति हो?
मैले भुटेको।
भुटेको एक यसमा भरि
के भोलि कति भएको?
ए त्यो भरेर खेर जाला, त्यो बन्द गर्नु भाँडो झुक्क्यो भने एकछिन झुक्क्यो भने त गयो है।
जाँदैन, जान्छ।
कहिलेकाहीँ त्यस्तो नि भएको छ।
कति फाइदा भएको छ
होइन यस्तो दुःख गरेर यो त थोप्पा थोप्पा मिलाएर त्यहाँ भुटेको तेल चाहिँ यतापट्टि रहेछ। र यो ठाउँ चाहिँ ठ्याक्कै म यहाँ दृश्य पनि देखाउन चाहन्छु। यो मनमैलीको यो घले पुल हो। यो घले पुलमा चाहिँ रहेको छ र यता शिव मन्दिर पनि हो। यो शिव मन्दिर यहाँनिर ठ्याक्कै हेर्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ अहिले काभर यहाँ शुद्ध ए यहाँनिर यहाँ यस्तो रहेछ। यहाँ नम्बर पनि यहाँनिर रहेको छ। हजुर आएर यहाँ भिजिट गरेर खान लान र सेवा लिन सक्नुहुन्छ। र दाइलाई राम्रोसँग यसरी व्यवसाय गरेको भएर मैले विशुद्ध रूपमा चाहिँ यो गरेको छु। यहाँनिर अनलाइनबाट पनि तिर्न मिल्ने सबै व्यवस्था रहेछ। अनलाइनबाट पनि छ होइन, क्यास अनलाइन, ओके, सबैले अनलाइनबाट पनि।
छ दुवै।
र यहाँ भट्टाभट यहाँ कामहरू भइरहेछ। मैले एकछिनमा दाइलाई हेलो साथी, के छ सन्चै?
हजुर सन्चै।
हजुरको शुभ नाम?
मेरो नारायण कुमार।
राणा नारायण।
नारायण कुमार।
ए कहाँबाट हो तपाईँ?
मेरो घर चाहिँ चितवन।
चितवन हो।
हजुर।
दाइसँगै मिलेर काम गरिरहनु भएको छ हो? सन्चै छ नि?
एकदम आराम।
एकदम राम्रो छ होइन?
बिन्दास।
शुद्ध तोरीको तेल खाइरहनु भएको छ।
एक
ओके ओके ओके। यसरी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ प्रशोधन भएको तोरीको तेल यहीँ भरिएर यहाँ यस्तो जम्मा भइसकेको छ। त्यो बिर्को लाएको छैन कि मेरो, हेर्नु है। अब यो खनाउन बाँकी छ। पिना चाहिँ कसरी छ यो?
50 रुपियाँ केजी किलो।
किलोको 50 रुपियाँ।
हजुर
ल हेर्नुहोस्, खेर केही पनि नजाने नि रहेछ।
केही जाँदैन, बोरा पनि बिक्छ।
यो राम्रो छ है, यो हुनु पर्यो है। यो चाहिँ यहाँ तताएको तेललाई चाहिँ यसरी ए यहाँ हेर्न सक्नुहुन्छ है त।
155, 205 रुपियाँ।
यो चलाउने यसरी हो राजा, चलाउने भयो यसरी हो। ओहो, चलाइन्छ यहाँनिर भरिरहेको छ। किन अब एक दुई लटको हो यो?
त्यो चौथो
कति लटसम्म जान्छ
6 सातौँसम्म जान्छ।
थाहा हुन्छ, कति आइरहेछ भन्नेसम्म हुन्छ नि। सातौँ लट यसको कति?
यो चौथो लटमा आइपुग्यो, अब सातौँ लटसम्म हाल्नुपर्छ तेल निक्लिनको लागि।
ए त्यो भरिँदैछ है, भरिँदैछ। दाजु हेलो हेलो, के छ अरू ठिक छ नि? यहाँ आउनुहोस्। वास्तवमा चाहिँ मैले उहाँ दाईको चाहिँ यहाँ जुन गरिरहनु भएको देखेर चाहिँ मेरो मनले यस्तो युवाहरूलाई, यस्तो जुन नेपालमै बसेर केही गर्ने व्यवसायहरूलाई चाहिँ मेरो हरेक ठाउँमा मैले मेरो बलबुताले भ्याएसम्म मैले सपोर्ट गर्छु र प्रचार प्रसार गर्छु भन्ने यसमा मेरो एउटा छुट्टै एउटा अभियान पनि छ।
होइन, त्यहाँ युवाहरूलाई चाहिँ होइन सकेसम्म हामीले बाहिर जानतिर होइन कि हामीले प्रोत्साहन स्वरूप होइन बरु हामीले दिनुपर्ने होइन।
हजुर
अब अरू त के दिन सकिन्छ र होइन, जानेको सिपको एउटा अनुभव सेयरिङ गरेर होइन, अनि त्यो अब भोलिका आउने कुराहरू बाधा व्यवधानहरूलाई पनि समाधानको उपायहरू निकाल्दै जान सकिन्छ।
हजुर
अब त्यस्तो साथीहरू हुनुहुन्छ भने पनि होइन, अब कुनै पनि व्यवसाय गर्नलाई यही नै गर्नुपर्छ भनेर म भन्दिनँ।
हजुर,
कुनै पनि व्यवसाय गरेर होइन नेपालमै आरामसँग 5जना परिवार पालेर मजाले बसेर खान सकिन्छ।
इच्छा शक्ति हुनु पर्यो
यही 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 गर्नुपर्छ भन्ने छैन, तेल व्यवसाय नै गर्नुपर्छ भन्ने नि छैन।
होइन, जुनसुकै गरे पनि।
गएर भनौँ न अहिले वर्कसप खोलेर बस्नुपर्छ भन्ने एउटा दृढ शक्ति हुनुपर्छ। तपाईँ हामी जुन ठाउँमा रहेर जुन काम गरिरहेको छौँ त्यसलाई चाहिँ एउटा दीर्घकालीन सोचसँग चाहिँ काम गर्नुपर्छ।
ओके, दाइलाई धेरै धेरै शुभकामना। हजुरहरूलाई मैले भने दाइको व्यवसायलाई चाहिँ मैले विशुद्ध रूपमा चाहिँ यो काम गरेर पनि नेपालमा यसरी काम गरेर दाइ हाँसी खुसी परिवारसँग विदेश सारेर आएर पनि अन्ततोगत्वा नेपालमै गरेर पनि म खुसी छु भन्ने एउटा सन्देश पनि लिन सक्नुहुन्छ भन्दै हजुरहरूलाई पनि आवश्यक परेको खण्डमा हजुरहरू यहाँ आएर उहाँको
आउनुहोस् बसेर होइन, तपाईँहरू लाइभ हेरेर होइन लिएर जान सक्नुहुन्छ।
हजुर हो यही कुरा भन्ने यति त्यहाँ तागत जसको छ भने, किनभने उहाँले कुनै पनि गडबड गर्नु भएको छैन। यहाँ देख्दैमा म त रेगुलर रूपमा युजर हो यहाँको, त्यस कारणले गर्दा हजुरहरू पनि आएर सेवा लिन सक्नुहुन्छ भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला र हजुरको ठाउँमा पनि हजुरको नयाँ व्यवसाय यस्तो छ भने मलाई बोलाउनुहोस्, सन्देश लामिछानेमा याद गरेर बोलाउनुहोस् अथवा पेजमा म्यासेज गरिराख्नुहोस् अथवा वाट्सएपमा नम्बर छोड्न सक्नुहुन्छ। नयाँ व्यवसाय र केही गर्छु भने हुटुटी भएका युवा युवती बुढाबुढी जसलाई पनि मेरो ल्यागतले भ्याएसम्म मैले त्यो कुराको प्रचार प्रसार गर्छु। यो कुनै पनि तरिकाबाट मेरो कुनै स्वार्थ छैन। विशुद्ध रूपमा उहाँहरूलाई पनि हौसला दियो भने, अरू पनि हौसला मिल्यो भने यो देश आफै बन्छ भन्ने म्यासेजका साथमा म बिदा हुन चाहन्छु। दाइलाई के भन्नु छ अन्तिममा?
होइन, यही नै हो। अब राम्रो छ होइन, आउनुहोस्, हेर्नुहोस् होइन, लिएर जानुहोस्, खानुहोस्, शुद्ध खानुहोस्, स्वस्थ बन्नुहोस्।
हजुर ओके, मूल नारा शुद्ध खानुहोस् स्वस्थ बन्नुहोस् भन्दै भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई फलो र सब्सक्राइब गरेर चाहिँ नबिर्सिनु होला ताकि यस्ता भिडियोहरू हजुरहरूले हेर्न पाउनुहुनेछ भन्दै बिदा हुन्छु। नमस्ते।